एउटै मैदान जहाँ 16 वर्ष अघि एउटा 18 वर्षको केटाले ब्राजिलका लागि आफ्नो सपना सुरु गरेको थियो। अहिले ठ्याक्कै त्यही मैदानमा उसले आफ्नो सपना टुङ्ग्यायो। म्याच सकियो, स्कोर बोर्डमा लेखिएको थियो ब्राजिल 1, नर्वे 2। स्टार फुटबलर जुनियर नेयमार घुँडा टेकेर रोइरहेका थिए। सायद उनलाई थाहा थियो यो केवल हार थिएन, यो ब्राजिलको जर्सीमा उनको अन्तिम खेल पनि थियो। केही बेरपछि उनले भने, मैले सक्दो प्रयास गरेँ, अब यहीँसम्म। त्योसँगै 16 वर्ष लामो एउटा यात्रा पनि सकियो। तर प्रश्न के हो भने नेयमार आखिर किन यति ठुलो खेलाडी मानिन्छन्? किन केही मानिस उनलाई ब्राजिलको सबैभन्दा प्रतिभाशाली खेलाडी भन्छन् र किन अरूले भन्छन् उनको करियरले जति पाउनु पर्थ्यो त्यति पाएन? आज हामी नेयमारको पुरै कथा हेर्नेछौँ, सुरुदेखि अन्तिमसम्म। नेयमारको जन्म ब्राजिलको एउटा सामान्य परिवारमा भएको थियो। उनको परिवारसँग पैसा धेरै थिएन, तर फुटबलप्रतिको मोह भने सानैदेखि थियो नेयमारमा। उनका बुवा आफै फुटबल खेल्थे। छोरामा प्रतिभा देखेपछि उनले आफैले नै प्रशिक्षण दिन थाले। नेयमार सडकमा खेल्थे, फुटसल पनि खेल्थे। सायद त्यही भएर होला उनको ड्रिब्लिङ अरूभन्दा फरक थियो। बल खुट्टामा टाँसिएको जस्तो लाग्थ्यो। एउटा खेलाडी होइन, कहिलेकाहीँ 4-5 जना खेलाडीलाई एकै पटक छलिदिन्थे। नेयमारको यात्रा सुरु भयो सान्तोस क्लबबाट, त्यही क्लब जहाँबाट पेले विश्व फुटबलमा चिनिएका थिए। 17 वर्ष नपुग्दै उनी ब्राजिलकै सबैभन्दा चर्चित युवा खेलाडी बनिसकेका थिए। 2010मा उनले ब्राजिलका लागि पहिलो खेल खेले र संयोग हेर्नुहोस्, पहिलो खेल खेलेको मैदान पनि यही मेटलाइफ स्टेडियम थियो। त्यही मैदानमा पहिलो गोल र आज त्यही मैदानमा अन्तिम खेल। 2013मा उनी बार्सिलोना पुगे। त्यहाँ लियोनल मेस्सी, सुआरेज र नेयमारको जोडीले युरोप नै हल्लायो। एमएसएन आज पनि फुटबल इतिहासकै सबैभन्दा खतरनाक आक्रमण लाइनमध्ये एक मानिन्छ। तर नेयमारको करियरमा एउटा समस्या सधैँ दोहोरिरह्यो, चोट। 2014को विश्वकप, ब्राजिल आफ्नै देशमा उपाधि जित्ने सपना देखिरहेको थियो, तर क्वार्टर फाइनलमै नेयमार गम्भीर घाइते भए, उनी बाहिरिए। त्यसपछि जर्मनीले ब्राजिललाई 7-1ले हरायो। त्यो हार आज पनि ब्राजिलले बिर्सिएको छैन। 2018मा आलोचना आयो, 2022मा फेरि निराशा। पिएसजीमा पनि चोटले कहिल्यै साथ दिएन। यही कारण धेरैले आज पनि भन्छन्, यदि नेयमारलाई यति धेरै चोट नलागेको भए सायद उनको नाम मेस्सी र रोनाल्डोसँगै लिइन्थ्यो। नेयमारले विश्वकप जित्न सकेनन्, तर ब्राजिलका लागि सबैभन्दा धेरै गोल गर्ने खेलाडी भने उनी नै बने। पेलेको कीर्तिमान पनि तोडे। उनले जिते ओलम्पिकमा gold, Confederations Cup, Champions League, तर एउटा ट्रफी भने सधैँ अधुरै रह्यो, विश्वकप। सायद त्यसैले उनको विदाई यति भावुक बन्यो, किनभने एउटा महान खेलाडीले आफ्नो सबैभन्दा ठुलो सपना पुरा गर्न पाएन। अब तपाईँ भन्नुहोस्, नेयमारको करियरको सबैभन्दा यादगार क्षण तपाईँलाई कुन लाग्छ? कमेन्टमा लेख्न नबिर्सिनुहोस्।